त्योभन्दा इन्ट्रेस्टिङ थियो, होइन? याद छ होला रवि दादा अलिकति। किनभने जब विषय जति गाह्रो हुन्छ, जति बोरिङ हुन्छ, त्यसलाई इन्ट्रेस्टिङ बनाउनलाई अडियन्सको लागि र त्यसलाई त्यो पावरफुल बनाउनलाई फिल्म मेकरले डबल मेहनत गर्नुपर्छ, होइन? र त्यो मेहनत चाहिँ देखिन्थ्यो कि त्यहाँ त्यसमा। सो त्यसको लागि मेरो भनाइ चाहिँ के हो भने चाहिँ यस्तो फिल्म फेस्टिभल्सहरू जुन ह्युमन राइट्स फिल्म फेस्टिभल नाम सुन्दाखेरि चाहिँ अलिकति बढी नै एनजिओ टाइपको सुनिन्छ, होइन? अनि अलिकति इन्टेन्सन चाहिँ एकदम ठुलो भएको तर खासै भोलि केही गर्न नसकिने टाइपको एउटा फेस्टिभल गर्छ, कुरा मात्रै गर्छन्, होइन? त्यसपछि कहाँ पर्छ भन्ने कुरा। तर मेरो लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के भने यस्तो फेस्टिभल्सहरूले क्रिएटिभ ट्यालेन्ट जन्माउने ठाउँ चाहिँ यो पनि यही नै हो जस्तो लाग्छ मलाई, होइन? र चिनाउने ठाउँ पनि यही नै हो जस्तो लाग्छ मलाई। र चलचित्र भन्नाले अब आजकलको त्यो जुन क्लासिफिकेसनमा पर्न थाल्दैछ, जुन कमर्सियल चलचित्र बनाउने, उसको आफ्नै संसार छ, त्यसमा माहिरहरू छन्, त्यस्तो खालको पनि चाहिन्छ हामीलाई, एन्टरटेनमेन्ट अफिसरहरू चाहिन्छ। अर्को चाहिँ फेरि अलिकति आर्टिस्टिक आर्ट हाउस खालको फिल्म बनाउँछन्, जो चाहिँ आफ्नो एउटा पोइन्ट उनीहरूले प्रोपेगेट गर्न चाहन्छन्, त्यस्तो पनि चाहिन्छ। र यो जुन अहिले हामी कुरा चाहिँ विकासे फिल्म मेकिङ भन्ने चाहिँ सबभन्दा नदेखिने र त्यो गाडीको इन्जिन जस्तो हो कि मुनिपट्टि गरेर चलिरहने चाहिँ यही नै हो फेरि, हो। यसको मात्राको कुरा गर्ने हो भने यति धेरै फिल्म बन्छन् यो क्याटेगोरीको, किनभने यो एउटा जरुरतले पनि बन्ने खालको कुराहरू हो। जो जति पनि विकासमा लागेका सरकारदेखि लिएर एनजिओसदेखि लिएर जसले देशको विकासमा लागि परेको छन्, उहाँहरूले यो माध्यमलाई प्रयोग गरेर एउटा समाजमा जुन एउटा पोजिटिभ चेन्ज ल्याउने कोसिस गरि नै रहनु भएको छ। उहाँले त्यसको धेरै एडभर्टाइज गर्नुहुन्न, धेरै हल्ला गर्नुहुन्न, तर यसको इम्प्याक्ट जुन छ नि खासै स्टडी गर्ने हो भने कलेक्टिभली त्यो चाहिँ अर्को ठुलो कमर्सियल इन्डस्ट्रीभन्दा पनि ठुलो हुनसक्छ जस्तो लाग्छ मलाई। सो मेरो चाहिँ सिर्फ म यसमा यत्तिका वर्ष लागेँ र मैले एउटा सिकेको कुरा के हो भने चाहिँ यदि यो चिजलाई राम्रोसित गर्ने हो भने अडियन्सलाई हामी एन्टरटेन त गर्छौँ गर्छौँ, तर त्यो एन्टरटेनको साथसाथै अडियन्समा हामीले यस्तो भ्युज एउटा जन्माउन सक्छौँ कि उहाँहरूले पनि, उहाँहरू त एक्टिभिस्टहरू हुँदैनन्, साधारण जनता हो, साधारण अडियन्स हो, तर जो त्यो फिल्डमा काम गर्छ नि उहाँहरूको सपोर्टमा चाहिँ अडियन्स उठेर आउँछ। यसको प्रुफ चाहिँ कसरी भयो भने म यत्रो वर्ष कहाँ हराएँ भनेर यहाँले सोध्नुभयो भने म बिबिसी जोइन गरेँ एक्जिक्युटिभ प्रड्युसर भएर। संसारको सबभन्दा ठुलो क्याम्पेन्सहरू मैले रन गरेँ 16 वर्षसम्म। म अफ्रिकामा गएँ, क्याम्बोडिया गएँ, भियतनाम गएँ, ठुलो ठुलो डोनर पैसाले दिएर, तर च्यालेन्ज पनि ठुलै के, सानो च्यालेन्ज होइन। जस्तै म क्याम्बोडियामा पुग्दाखेरि त्यहाँको एचआइभीको प्रेभलेन्स रेट 2.6% थियो, भनेपछि 100जनामा 2.6 मान्छेहरूलाई एचआइभी लागेको, भनेपछि त एपिडेमिकको लेभल कि त्यो त अब त्यो सर्क्यो भने त कहाँ पुग्छ पुग्छ। त्यसलाई कन्ट्रोल गर्ने कसरी? सरकारले आफ्नो तर्फबाट काम गर्दै थियो, तर उनीहरूलाई मूल चाहिने सपोर्ट चाहिँ कम्युनिकेसन सपोर्टै थियो कि, ताकि मान्छेहरूलाई छ नि अवेर बनाउनु पऱ्यो एचआइभी भने के हो, यसबाट कसरी बच्ने, आफू कसरी बच्ने, अरूलाई कसरी बच्ने, ब्ला ब्ला यस्तो यस्तो। त्यो गर्नलाई हामीले 3 वर्षको क्याम्पेन गरेर टिभी र रेडियो सिर्फ त्यसबाट हामीले बताउने हो, अडियन्ससँग कनेक्ट गर्ने हो। र त्यसपछि 3 वर्षपछि हामीले फेरि नाप्यौँ, अब आज त कहाँ पुगेको छ त भन्दाखेरि 3 वर्षपछि 0.9%मा झऱ्यो, which is a huge change. 0.1% मुनि आउने बित्तिकै त्यो एपिडेमिक लेभलबाट झऱ्यो, त्यो एउटा क्रोनिक डिजिजको जस्तो एउटा सिचुएसन भयो। र त्यतिखेर चाहिँ Cambodia became only one of the first 3 countries in the world to be able to त्यो एचआइभीको बाढीलाई रोकेर एउटा कन्ट्रोल गर्न सक्ने जुन सिचुएसन पुग्यो। सो भनेपछि मलाई के भन्नुभयो भने वाह, सकिँदो रहेछ त, सिर्फ कम्युनिकेसनले संसार बदल्न सकिँदो रहेछ, होइन? तर त्यो गर्नलाई आफ्नो आर्ट, आफ्नो जुन प्यासन त छँदैछ, फाइनली फरक पर्ने त उही त्यो कलाकारितामा कतिको आफ्नो पकड छ भन्ने कुरामा। लास्टमा गएर फिल्म भनेपछि जस्तो जे पाए त्यही बनाएर हुँदैन, जे बनायो त्यो चाहिँ अति उत्तम, अति राम्रो, राम्रो कुन हदसम्म भने हेर्दाखेरि मात्रै होइन कि मान्छेलाई मन छुने र त्यो मन छुइसकेपछि एउटा सोचमा परिवर्तन ल्याउने, सोच परिवर्तनपछि आफ्नो व्यवहारमै परिवर्तन ल्याउन सक्ने, त्यो स्टेपसम्म पुऱ्याउन सक्ने बनाउनलाई चाहिँ सजिलो चाहिँ छैन। सो हामीले फोकस गर्नुपर्ने चाहिँ एउटा कलाकारिताको हिसाबले चाहिँ त्यो क्षेत्रमा जस्तो लाग्छ। आजकल आएर फिल्म मेकिङको एकदमै प्रगति भइसक्यो, क्यामेराजहरू इक्विपमेन्ट जस्ता संसारमा जहाँ जहाँ पाउँछ हाम्रो नेपालमा त्यही पाउँछ। स्किल लेभलमा पढाइको हिसाबले धेरै।
जेनेरेसन अहिले यङ जेनेरेसनमा फिल्म मेकिङ सिकेका छन्, उनीहरूले धेरै ज्ञान हासिल गरेका छन् फिल्म कसरी बनाउनुपर्छ भन्ने कुरा। तर आखिरमा आएर त त्यो सबैको कम्बिनेसन गएपछि सायद एउटा यस्तो च्यालेन्ज हामीले उहाँहरूलाई राख्न सकौँ कि आफ्नो खुबी दर्शाउन नै हो भने फिल्म यति राम्रोसित लेखिएको होस्, यति राम्रोसित बनेको होस् कि त्यसको प्रुफ चाहिँ अडियन्समा हामीले राख्दाखेरि त्यसको चेन्जै हामीले मेजर गर्न सक्छ कि सक्दैनौँ भन्ने हामी हेर्न सक्नु पऱ्यो। सो म त त्यो माहौल हेर्न चाहन्छु र मलाई चाहिँ यो यस्तो यस्तो खालको फोरम, यस्तो प्लेटफर्मबाट चाहिँ त्यस्तो माहौल निस्किन्छ जस्तो लाग्छ। फिल्म फेस्टिभल विभिन्न तरिका हुन्छन्, कोही केले इन्टरनेसनल फोकस ल्याउँछ नेपालमा। मेरो भनाइ चाहिँ जसले यस्तो खालको फिल्म राम्रो बनाउँछ, नेपाल जस्तो हाम्रो सानो देशमा हामीले आफ्नै जुन रिसोर्सेस छ त्यसैबाट पनि हामीले बनाउँछौँ भने यदि त्यो राम्रो बन्यो भने संसारको लागि नै एउटा उदाहरण बन्न सक्छ। जस्तै कि क्याम्बोडियामा जुन हामीले एउटा सानो विज्ञापन बनाएको थियौँ, त्यो त युनिसेफले 50वटा देशमा पठाइदियो, किन यति राम्रो थियो कि त्यो त त्यसलाई डब गरेर छ नि सबैले चलाउँछ नि। ज्याकी च्यान भन्ने सबले चिन्नुहुन्छ नि, ज्याकी च्यान आएको थियो क्याम्बोडियामा। म त्यसलाई समातेर मलाई टाइम दिएँ भनेको त्यसले आधी घन्टा मात्रै दियो। अब दिमाग खेलाउनु भयो, आधी घन्टामा के गर्न सकिन्छ योसँग भनेर जे होस् त्यसरी छिटो छिटो आइडिया निकालेर त्यसलाई आधी घन्टा स्टुडियोमा सुट गरेर बनाएको एड यति राम्रो बन्यो कि संसारको 50वटा देशले देखाइदियो त्यो। भनेपछि एउटा सानो उसबाट निस्केको चिज पनि उपज पनि संसारभरिको लागि उदाहरण हुनसक्छ भने हामी त्यसमा पनि फोकस गर्नु जरुरी जस्तो लाग्छ मलाई है। अरू त के भनौँ अब, as a keynote speaker I am supposed to set the tone for the भन्छ। अनि मैले बाहिर अघि आउँदाखेरि जुन कार्यक्रम हेरेँ, राम्रो गहन कार्यक्रम छ, राम्रो एकाडेमिक लेभलको कुराहरू छन् यसमा होइन। सो मलाई चाहिँ एउटा के लाग्छ भने फिल्म भन्ने चिज चाहिँ त्यो एन्टरटेनमेन्ट मात्रै नसम्झेर छ नि, यतातिरको जुन यो अलिक बौद्धिक स्तरले जुन सोच्ने छ नि प्रक्रिया, त्यो त हुनैपर्छ जस्तो लाग्छ। त्यो भएन भने त्यसको कामै हुँदैन। So I'm very happy to have the opportunity to make this address here. Thank you so much for giving this time. Thank you very much.
Very much. आफ्नो किनोट स्पिच राखेर हाम्रो दिपेन्द्र गौचनजी जानु भइसक्यो। त्यसै गरी म फेरि आसन ग्रहणतर्फ नै जान चाहन्छु। हाम्रो यस ह्युमन राइट फिल्म सेन्टरका सल्लाहकार, वरिष्ठ चलचित्रकर्मी तथा निर्देशक श्री नवीन सुब्बाज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै राखिदिनु हुन राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापति माननीय ठाकुर गैरेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो ह्युमन राइट्स फिल्म सेन्टरले आयोजना गरेको यो दोस्रो राष्ट्रिय चलचित्र कन्फरेन्स को यो कार्यक्रमका सभापति, यो ह्युमन राइट्स फिल्म सेन्टरका अध्यक्षज्यू, आजको यस कार्यक्रमका आदरणीय किनोट स्पिकर, अन्य उपस्थित नवीनजी र उपस्थित अतिथिज्यूहरू र सहभागी सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्छु। सबभन्दा पहिला त म यो आज र भोलि आयोजना भएको विभिन्न विषयमा केन्द्रित भएर छलफल बहस गर्ने र खास गरी फिल्म क्षेत्रमा एकाडेमिक बहस गर्ने उद्देश्यका साथ आयोजना भएको यो कार्यक्रमको म भव्य र पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। संयोगले यही संस्थाले विगतमा ह्युमन राइट फिल्म फेस्टिभल पनि आयोजना गरेको थियो र त्यतिखेर म एक दुईवटा कार्यक्रममा वक्ताकै रूपमा पनि म उपस्थित थिएँ र म करिब करिब सबै कार्यक्रममा सहभागी थिएँ। योभन्दा अगाडिको यो राष्ट्रिय चलचित्र कन्फरेन्समा पनि म संयोगले सहभागी थिएँ र आज पनि यसमा जोडिन पाउँदा खुसी लागेको छ। अब सानैदेखि फिल्म हलमा गएर फिल्म हेर्ने बानी त छँदै थियो, होइन? र आज यो कार्यक्रम भइरहँदाखेरि हामीले चाहिँ यो नेपाली सिनेमाको क्षेत्रमा खास गरी हामीले कसरी एउटा हाम्रो आवश्यकता र हाम्रो समाजको रूपान्तरण र आज विश्वव्यापी रूपमा विकसित परिस्थिति र त्यसको आवश्यकतालाई मिट गर्ने हिसाबले यो सिनेमा क्षेत्रको विकासमा कसरी अगाडि बढ्न सक्छौँ र जुन कुराले हामी एउटा सही बाटोमा हिँड्छौँ भन्ने कुरा नै मुख्य विषय होला भन्ने म ठान्छु। अघि किनोट स्पिकर यो कार्यक्रमको उहाँले धेरै महत्त्वपूर्ण केही विषयहरू यहाँ उठाउनुभयो कि एउटा यो सिनेमाको माध्यमबाट, यसको माध्यमबाट गरिने कामले समाजमा कति ठुलो चेन्जहरू गर्न सकिन्छ भन्ने विषय एउटा एचआइभीको सन्दर्भ उल्लेख गरेर उहाँले जुन कुरा बताउनु भयो। अरू त्यस्तै थुप्रै विषयहरू हामीसँग छन् र कतिपय घटनाहरू स्वयं हामी देशभित्र पनि छन्। मैले यसै सरसर्ती हेर्दाखेरि म यो क्षेत्रको विद्यार्थी होइन, मेरो यस विषयमा त्यस्तो गहिरो अध्ययन पनि छैन र समाजको अध्ययनको हिसाबले समाज रूपान्तरणको चाहिँ एउटा प्रिन्सिपलको एउटा विद्यार्थीको हिसाबले अथवा मैले आफूलाई भन्दाखेरि अलिकता यो चाहिँ मार्क्सवादी साहित्यको, मार्क्सवादी विचारको, मार्क्सवादी दर्शनशास्त्रको अध्ययनको हिसाबले, नेपालको इतिहासको अध्ययनको हिसाबले र हाम्रो चाहिँ जुन नेपाली समाजको जुन परिवेश, हाम्रो परिस्थिति, आजको अन्तर्राष्ट्रिय परिस्थिति, यो सबै कुरालाई हेर्दाखेरि चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि चाहिँ यो सिनेमा भनेको चाहिँ गीत सङ्गीत पनि हो, सिनेमा भनेको चाहिँ कथा र संस्कृति पनि हो, यो सिनेमा भनेको चाहिँ हाम्रो इतिहास पनि हो र सिनेमा भनेको चाहिँ घटना र प्रवृत्ति पनि रहेछ। त्यसबाट पनि हामी यो सिनेमा अलग छैन र यो सिनेमा चाहिँ हामीले ग्लोबल कन्टेस्टसँग हामी अलग पनि छैनौँ, त्यससँग पनि हामी अलग हुन सक्दैनौँ र आजको विकसित विज्ञान प्रविधिको विकाससँग पनि हामी अलग छैनौँ। र यो सबै कुरालाई हामीले समुच्चमा प्रस्तुति गर्दाखेरि हामी कसरी प्रस्तुत हुन्छौँ भन्ने कुरा नै र यसको समुच्च प्रस्तुति चाहिँ सिनेमा हो भन्ने अर्थमा म हेर्छु, मलाई त्यस्तो लाग्छ। र हामीले आजको ट्रेन्ड हेऱ्यौँ भने अथवा हामीले यसलाई नजिकबाट हेर्दाखेरि चाहिँ यसका दुई तिनवटा मैले पक्ष देख्छु। जस्तो हामीले बनाएको सिनेमाले समाजलाई कसरी हेर्छ र समाजलाई कस्तो बनोस् भन्ने चाहना राख्छ भन्ने कुराबाट यदि अलग भयो भने समाजलाई कसरी हेर्छ र समाजलाई कस्तो देख्न चाहन्छ, कस्तो बनाउन चाहन्छ भन्ने कुराबाट अलग थलग भयो भने त्यो सिनेमा चाहिँ त्यो सिनेमा होइन, अथवा त्यो सिनेमाले चाहिँ हामीलाई कुनै प्रोडक्टिभ एचिभमेन्ट दिन सक्दैन। त्यस कारणले त्यसमा चाहिँ यसको बढी केन्द्रित हुन्छ होला भन्ने म ठान्छु, हुनुपर्दछ भन्ने ठान्छु। अनि त्यसपछि यो हामीले सबै गर्ने एक्टिभिटीहरू कुनै न कुनै रूपले समाजको रूपान्तरणसँग जोडिएका छन्। त्यो हाम्रा दैनिकी पनि, हामीले गर्ने उत्पादन पनि, हाम्रो चाहिँ समाजमा हुने उत्पादकत्व पनि र त्यस पछाडि हाम्रा सबै क्रियाकलापहरू चाहिँ समाजको रूपान्तरणसँग जोडिएका छन्। त्यसमा चाहिँ हामीले गर्ने कामले, हामीले चाहिँ बनाउने सिनेमाले, हाम्रा एक्टिभिटीहरूले त्यो समाजको रूपान्तरणको पक्षमा चाहिँ त्यसले एउटा दिशा दिने, काहीँ न काहीँ यसले ओरिएन्टेसन दियो भन्ने चिज त्यहाँ चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा नै हाम्रो गुह्य र महत्त्वपूर्ण विषय हो भन्ने म ठान्छु। त्यसपछि अर्को विषय चाहिँ भनेको अघि हाम्रो प्रवक्ताले धेरै विषयहरू उठाउनु भयो, जस्तो उहाँले भन्नुभएकै हिसाबले हेर्ने हो भने हाम्रो चाहिँ सिनेमा निर्माण गर्दाखेरि त्यसले चाहिँ त्यो सिनेमाले चाहिँ समाजको वस्तुनिष्ठ मूल्याङ्कन गर्यो कि गरेन, इतिहासलाई जस्ताको तस्तै बुझ्यो कि बुझेन, इतिहासलाई जस्ताको तस्तै प्रस्तुत गर्यो कि गरेन भन्ने कुरा पनि अर्को उत्तिकै महत्त्वपूर्ण कुरा हो। यदि हाम्रो सिनेमाले इतिहासलाई तोडमोड गर्यो भने इतिहासमाथि अन्याय हुन्छ। त्यस कारणले त्यो जस्ताको तस्तै आउनु पर्यो। त्यसको लागि धेरै ठुलो रिसर्चको आवश्यकता पर्छ, त्यसको लागि धेरै गहिराइबाट त्यसको चाहिँ मूल्याङ्कन भएको हुनुपर्दछ, अनि मात्रै इतिहासमाथि पनि न्याय हुन्छ र परिवर्तनको दिशा पनि त्यसले दिन्छ र वर्तमानलाई त्यो सही दिशातर्फ अगाडि बढ्नको लागि त्यसले गाइड गर्छ भन्ने अर्थमा हाम्रो सिनेमा त्यस रूपमा चाहिँ आयो भने बल्ल सिनेमा सिनेमा हुन्छ भन्ने म ठान्दछु। हामी जस्तो मैले यसो हेर्दाखेरि चाहिँ हिजो निरङ्कुश पञ्चायती व्यवस्था हुँदाखेरि चाहिँ बोल्न पाइन्थेन, होइन, लेख्न पाइन्थेन, सभा सम्मेलन गर्न पाइन्थेन, सङ्गठित हुने अधिकार थिएन, चुन्निने चुनिने राइट थिएन। भने त्यो बेलामा चाहिँ यो व्यवस्था चाहिँ को बारेमा चाहिँ जब सार्वजनिक समारोहमा सार्वजनिक ठाउँमा चाहिँ बोल्ने, लेख्ने, सभा सम्मेलन गर्ने, सङ्गठित हुने स्थिति छैन भने त्यसको चेन्जको माध्यम के बन्छ त भन्ने कुरा गर्दै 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 जाँदाखेरि चाहिँ के भयो त भन्दाखेरि मकैको खेती आयो नि, होइन। त्यसपछि गएर चाहिँ कथा आयो, तिजको गीत आयो, तिजमा चेलीबेटीहरू जम्मा भएर गीत गाए, चाहिँ कि बोल्न पाउनुपर्छ भनेर गीत गाए। अनि त्यसले समाजलाई के गर्यो भने त्यो एउटा गीतको एउटा अभियानले, कथाको अभियानले, साहित्यको अभियानले समाजलाई के छ भने डेमोक्रेटाइज गर्यो र त्यसैमा टेकेर भोलि पछि गएर चाहिँ बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, सङ्गठित हुन पाउनुपर्छ भन्ने एउटा ठाउँमा पुग्यो र समाजमा हाम्रो देशमा एउटा डेमोक्रेटिक एउटा समाज बन्यो। त्यसमा नेपाली कला, साहित्य, संस्कृतिको क्षेत्रको धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ। त्यसैले म चाहिँ के भन्छु भन्दाखेरि समाजको वस्तुनिष्ठ ढङ्गले त्यसको मूल्याङ्कन र त्यसको रूपान्तरणका लागि चाहिँ त्यो उद्देश्य बोकेर सिनेमा बन्ने त्यसले त्यो दिनु पर्यो। र यो चाहिँ के छ भन्दाखेरि एउटा अवश्य पनि यदि कसैले सिनेमामा लगानी गर्छ भने त्यो लगानीको बेनिफिटको अपेक्षा गर्नु, त्यसबाट नाफाको अपेक्षा गर्नु जायज कुरा हो, त्यसलाई हामीले चाहिँ अस्वीकार गर्न मिल्दैन। लगानी गरिसकेपछि त्यसमा नाफा आउनुपर्दछ, ग्यारेन्टीको कुरा हो। त्यो नाफा हुने कुराको सुनिश्चितता राज्यले त्यो वातावरण दिनुपर्दछ, बनाउनु पर्दछ। त्यसमा चाहिँ अघि प्रसङ्ग उठेको छ, त्यसको लागि हामी कहाँ हाम्रो पूर्ववक्ता मित्रले भन्नुभएको थियो कि नेपालमा किन चाहिँ एउटा राम्रो सबै पूर्वाधार सहितको टेक्नोलोजी सहितको फिल्म सेन्टर किन नबनाउने, अघि यहाँ प्रसङ्ग उठ्यो, त्यो अत्यन्त जरुरी छ। अब चाहिँ के छ भने अहिले त समाज ग्लोबल भिलेजको कन्सेप्टमा हामी गइरहेका छौँ भनेपछि हाम्रो देशमा पनि कतिपय ठाउँमा चाहिँ फिल्म सेन्टरहरू स्थापना गर्ने त्यसका चाहिँ विकल्पहरूका बारेमा छलफलहरू पनि भइरहेका छन्। हाम्रो दोलखामा सायद केही पूर्वाधारको विकासको कुरा पनि भइरहेछ, अरू ठाउँहरूमा पनि त्यस्ता कुराहरू छलफलहरू चलिरहेका छन् भने त्यस रूपमा हामी जान सक्नु पर्यो। र त्यस पछाडि गएर चाहिँ हामीले चाहिँ यो काम गर्दाखेरि यो चाहिँ नाफा हुन्छ, तर त्यो नाफा कमाउनेले चाहिँ त्यो जति कमाउँछ त्यो चाहिँ त्यो जस्टिफाई हुने कुरामा हामीले ध्यान दिनु पर्यो। त्यो भनेको के हो त भन्दाखेरि उसले लगानी गरोस्, उसले ट्याक्स तिरेको होस्, होइन, अनि गएर चाहिँ निश्चित प्रतिशत नाफा कमाउने कुराको सुनिश्चितता होस् र आफूले तिरेको ट्याक्स चाहिँ फेरि समाजको कुन क्षेत्रमा खर्च भयो भन्ने कुराको खोजी गर्ने त्यो चेतना बनोस्। त्यो क्रिटिकल चाहिँ एप्रोचबाट चाहिँ हामीले हेर्ने र त्यसका चाहिँ बाटोमा जाने वातावरण बन्यो भने हामी सही ठाउँमा पुग्न सक्छौँ भन्ने लाग्छ। अर्को चाहिँ इन्टरटेनमेन्टको पक्ष पनि उत्तिकै आवश्यक कुरा छ, इन्टरटेनमेन्ट चाहिन्छ, तर त्यो इन्टरटेनमेन्ट अहिले जे भइरहेको छ कि अहिले पछिल्लो समय तपाईँले हेर्नुभयो भने चाहिँ कस्ता गीतहरू बढी चाहिँ भ्युज हुन्छ, कस्ता कविताहरूको बढी भ्युज हुन्छ, होइन, कस्ता चाहिँ चिजहरू समाजमा बढी बिक्री छन् भनेर तपाईँले हेर्नुभयो भने त्यो चाहिँ सही बाटोमा भएका चिजहरूको भ्युज ज्यादा छैन र अलिक गलत र चाहिँ समाजमा इन्टरटेनमेन्टको नाममा अत्यन्त चाहिँ के छ भन्दाखेरि अपसंस्कृति चाहिँ भित्रिने तरिकाको चाहिँ प्रस्तुतिहरूले जुन भ्युज पाउने एउटा क्यारेक्टर डेभलप भएको छ हो, त्यसको रूपान्तरणका लागि यो बौद्धिक बहस, त्यसको लागि चाहिँ के छ भन्दाखेरि ज्ञानको दायरालाई वृद्धि गर्ने, समाजको आवश्यकताको दायरालाई वृद्धि गर्ने, समाजमा एउटा अनुशासन, एउटा मर्यादा, एउटा चाहिँ समाज रूपान्तरणको चाहिँ एउटा गाइडेड चाहिँ उसमा चाहिँ केन्द्रित हुने कुरालाई हामीले कसरी अलिकता चाहिँ यो क्षेत्रमा बनाउने मान्छेहरूले मात्रै होइन कि हेर्ने मान्छेले पनि, बनाउने मान्छेले त एउटा कोणबाट बनाउँछ, तर त्यही कोणलाई हेर्ने मान्छेले गलत तरिकाले हेरिदियो भनेदेखि त त्यसले विशृङ्खलता ल्याउँछ नि। त्यसले गर्दा त्यहाँ चाहिँ हाम्रो रूपान्तरणको लागि यो एकाडेमिक बहसको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने म ठान्छु। सिनेमा समाज रूपान्तरणको लागि धेरै बलियो, धेरै महत्त्वपूर्ण एउटा चाहिँ अभियान हो, यो अभियान हो। त्यसले गर्दा यो चाहिँ त्यो रूपान्तरणको कुरासँग जोडिएर समाजको परिवर्तनसँग, यसको विकाससँग जोडिएर हुनुपर्दछ। र सिनेमा चाहिँ केवल त्यो इन्टरटेनमेन्टको अथवा कमर्सियल उद्देश्यको वा यो चाहिँ समाज रूपान्तरणको, यो कथा साहित्यको, संस्कृतिको वा चाहिँ कला प्रस्तुतिको विषय मात्र होइन कि यो समाजको विकासको कुरा पनि हो, यो देशको डेभलपमेन्टको कुरा पनि हो। त्यसले गर्दाखेरि यो डेभलपमेन्टसँग चाहिँ जस्तो अहिले त हाम्रो कुनै सबैको चाहिँ विषय, सबैको साझा मत के छ भने आजको आवश्यकता भनेको विकास हो। त्यो विकास सामाजिक न्यायसहितको होस्। त्यहाँ चाहिँ के छ भने त्यो विकास चाहिँ के छ भन्दाखेरि त्यो सामाजिक न्यायसहितको होस्, त्यो सन्तुलित होस्, त्यो चाहिँ के छ भन्दाखेरि बेरोजगारीलाई अन्त्य गर्ने, गरिबीलाई माथि उठाउने, त्यसले समाजवादको आधार चाहिँ निर्माणको बाटो तय गर्ने त्यो तरिकाको विकास होस्। त्यसले चाहिँ त्योभित्र पर्यटनको विकास पर्छ, त्योभित्र चाहिँ संस्कृतिको विकास पर्छ, खेलकुदको विकास पर्छ, कृषिको विकास पर्छ, चाहिँ पूर्वाधार क्षेत्रको विकास पर्छ र यी सबै विकासका अभियान विषयहरू चाहिँ सिनेमासँग जोडिन्छ। त्यसले गर्दाखेरि मान्छेले सिनेमालाई केवल एउटा चाहिँ विषयसँग जोड्छन्, तर म यसलाई सिङ्गो देशको विकाससँग र आज विश्वको चाहिँ समृद्धिसँग यो कुरा जोडिन्छ। अहिले भन्नु न, जस्तो सिनेमा चाहिँ अहिले चाहिँ रुस युक्रेनको युद्ध भइरहेको, प्यालेस्टाइनमा चाहिँ एउटा ठुलो अर्को विषय भइरहेको, अरू ठाउँमा थुप्रै थुप्रै चिजहरू चलिरहेका छन् भनेपछि त्यसका इम्प्याक्टहरू पनि स्वाभाविक रूपले हामी कहाँ आउँछन्। त्यसले गर्दाखेरि हामी कहाँ यसले चाहिँ एउटा सुशासनको, एउटा शान्तिको, डेमोक्रेटिक चाहिँ एउटा प्लेटफर्मको र त्यस पछाडि हाम्रो राष्ट्रिय स्वाधीनता र हाम्रो सार्वभौमिकताको, हाम्रो स्वाभिमानको पनि यसले पक्षधरता गर्ने तहबाट यसलाई हामीले विकसित गर्न लैजान सकियो भने नेपाली सिनेमा क्षेत्रको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसभित्र ह्युमन राइट अर्को महत्त्वपूर्ण पक्ष हो, त्यसलाई हामीले अलग ढङ्गले हेर्न सकिन्न। यो काम गर्ने सन्दर्भमा हामीले मानवाधिकारको पक्षलाई ख्याल गरेर अगाडि बढ्यो भने हामीले चाहिँ अगाडि जान सक्छौँ। नेपाली सिनेमा क्षेत्रमा धेरै सन्देशमूलक, धेरै महत्त्वपूर्ण सिनेमाहरू बनेका छन्, बन्ने प्रक्रियामा छन्। त्यहाँभित्रका चाहिँ कमीहरूलाई सच्याउँदै सिनेमा क्षेत्रलाई अझ बलियो गरी लिएर जाँदाखेरि त्यसले नेपालको समग्र विकासमा महत्त्वपूर्ण टेवा प्रदान गर्न सक्छ। म अहिले प्रतिनिधि सभाको एउटा सदस्यको हिसाबले र त्यस पछाडि एउटा महत्त्वपूर्ण यो राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने एउटा समितिको सभापति पनि भएको हिसाबले मेरो चाहिँ मैले काम गर्ने क्षेत्रभित्र यो विषय पनि स्वाभाविक रूपले यो जोडिएको हिसाबले आगामी दिनमा यो नेपाली सिनेमालाई अगाडि बढाउनुको लागि नीति निर्माणको तहमा कहाँनिर चाहिँ अलिकता ध्यान दिनुपर्ने छ। मलाई लाग्छ यो फेस्टिभलमा सिनेमा क्षेत्रको विकासका लागि नेपालको अहिलेको विद्यमान नीतिमा चाहिँ कहाँनिर अरू रूपान्तरणको, परिवर्तनको आवश्यकता छ नीतिगत तहमा, र त्यसको कार्यान्वयनको तहमा हाम्रो अवस्था के छ र कार्यान्वयनका लागि कसरी जानुपर्ने आवश्यकता छ र सँगसँगै हामीले अगाडि बढाउनको लागि यो सिनेमा क्षेत्र र अरू राज्यका अरू अङ्गहरूको बिचको समन्वय र त्यसमा सहकार्यको कुरालाई अगाडि बढाउनको लागि कसरी जानुपर्छ भन्ने विषयमा यहाँहरूसँग फेरि बसेर छलफल गर्ने वातावरण बन्नेछ। यहाँबाट निकालेका निष्कर्षहरूलाई मैले पनि प्राप्त गर्नेछु र त्यसका आधारमा भोलिका दिनमा फेरि यो संस्थासँग सँगै बसेर छलफल गरेर हाम्रो देशको समग्र विकासमा यो सिनेमा क्षेत्रको माध्यमबाट र महत्त्वपूर्ण टेवा पुर्याउने हिसाबले अगाडि बढ्न सक्नेछौँ भन्ने कुरा राख्दै यो मलाई महत्त्वपूर्ण अवसर दिनुभएकोमा धन्यवादसहित बिदा हुन्छु। नमस्कार।
माननीय ठाकुर गैरेज्यूलाई उहाँले सिनेमाको बारेमा चाहिँ निकै गहकिलो भनाइहरू राखेर जानुभएको छ र आशा छ हामीलाई उहाँले हामीलाई साथ र सपोर्ट सधैँ गरिरहनेछ हाम्रो ह्युमन राइट फिल्म सेन्टरलाई। र हामी चाहिँ आज अब यो अन्तिम चरणमा पुगिसकेका छौँ र आजको यस दोस्रो राष्ट्रिय चलचित्र कन्फरेन्सको अध्यक्षता गरिरहनुभएका हाम्रा मानव अधिकार चलचित्र केन्द्रका अध्यक्षज्यू श्री पाण्डव खत्रीज्यूलाई आजको यसका मन्तव्य तथा समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। साथै म पनि बिदा लिन चाहन्छु।
धन्यवाद बिन्दुजी। यस कार्यक्रमका अतिथिज्यूहरू माननीय ठाकुर गैरे, वरिष्ठ चलचित्र निर्देशक, अध्येता पनि भन्नुपर्छ उहाँलाई, दिपेन्द्र गौचनज्यू, हाम्रा सल्लाहकारज्यूहरू नवीन सुब्बा दाई, मन्जु दिदी, विष्णु खत्री, चिरञ्जीवी सर सबैजनालाई हार्दिक स्वागत गर्छु र सम्पूर्ण हाम्रो अरुण दाई लगायतका सम्पूर्ण यस कार्यक्रममा पाल्नुभएका आदरणीय स्कलरहरू, सिनेमाका विद्यार्थीहरू, सिनेमाका निर्देशक, कलाकार पत्रकार साथीहरू र आम महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तयारी गरिरहँदाखेरि चाहिँ हामी सचिनजी, हामी हाम्रो टिम बसेर ह्युमन राइट्स फिल्म सेन्टरमा छलफल गरिरहँदाखेरि चाहिँ मान्छेहरू चाहिँ कति आउलान् भन्ने हुन्थ्यो कि जहिले पनि। यो पहिलो कार्यक्रममा पनि त्यस्तै भएको थियो। अनि पहिलो कार्यक्रम आयोजना गर्दाखेरि चाहिँ हामी यो एकाडेमीको सानो हलमा गरेका थियौँ। त्यहाँ चाहिँ यो सुरुको कार्यक्रम भएर हो कि के हो, सिनेमा कन्फरेन्स भनेपछि त्यहाँ साँच्चै के अरे सिनेमाहरू पनि देखाइन्छ होला भनेर अलि सहभागिता बढ्दो रहेछ। अनि यो कार्यक्रममा पनि अनि हामीले यो साथीहरूलाई यो तयारी गरिसकेपछि पठाउने क्रममा चाहिँ निमन्त्रणा पठाइन्छ। त्यो क्रममा चाहिँ पठाउँदाखेरि के के सिनेमा देखाइँदैछ भन्नुभयो। अनि उहाँलाई हामीले के भनिराखेको थियो भने यो चाहिँ हाम्रो ह्युमन राइट्स फिल्म सेन्टरले वर्षमा दुईवटा महत्त्वपूर्ण काम गर्छ। एउटा चाहिँ सिनेमा मात्रै देखाउँछ र त्यही सिनेमामाथि छलफल गराउँछ र अर्को चाहिँ हामी सिनेमामाथि, सिनेमाका विभिन्न आयाममाथि चाहिँ छलफल गर्छौँ। त्यस सिनेमाको विषयमा लेखिएका पेपरहरूको बारेमा छलफल गर्छौँ र अहिलेको कन्टेम्पोरेरी सिनेमाको नेपाली आयाम र बाहिरी आयामको बारेमा छलफल गर्छौँ। यो चाहिँ अलिकति सिनेमा र अहिले एकाडेमिसियनहरूसँग जोड्ने काम गर्छौँ भन्दाखेरि चाहिँ यो त्यति चासोको विषय नहुँदो रहेछ। अहिले मान्छेलाई यो नलेज लिने अथवा नलेज सेयर गर्ने, लर्निङ एन्ड सेयरिङको कुरामा चाहिँ अलिकति हामी अलिकति पछाडि नै छौँ। त्यो हाम्रो पनि कमजोरी होला, हामीले सबैलाई त्यो कुरा बुझाउन नसक्नु यो हामी यो सेक्टरमा काम गर्नेहरूको पनि केही कमजोरी होला। र अब यसको मुख्य उद्देश्य के थियो, के रह्यो, के थियो भन्ने, के छ भन्ने बारेमा चाहिँ हाम्रो डाक्टर सज्जन घिमिरेले बताइसक्नु भएको छ र स्वागत मन्तव्यको क्रममा हिरण्यजीले पनि धेरै कुरा बताइसक्नु भएको छ। यो मन्तव्यको क्रममा र किनोट स्पिचको क्रममा दिपेन्द्र गोपचन सरले अनि माननीय ठाकुर घिमिरेले धेरै कुरा बताइसक्नु भएको छ। हामी चाहिँ सिनेमा बनाइरहेको छौँ अनि पछिल्लो समयमा चाहिँ सिनेमा, हाम्रो नेपाली सिनेमामा पनि गर्व गर्न लायकका सिनेमा बन्छन्। विश्वका प्रतिष्ठित फिल्म फेस्टिभलहरूमा कम्पिटिसनमा भाग लिन थालिसके र त्यहाँ जित्ने वातावरण पनि बनिसक्यो। तर त्यो सिनेमाको बारेमा अझै नेपालमा आम पब्लिकको बिचमा चाहिँ अझै छलफल हुन सकिरहेको छैन अथवा सकिरहेको छैन पनि नभनौँ, जति भएको छ त्यो कम छ। त्यो हिसाबले चाहिँ अब किमको रमिता दिदी यहाँ हुनुहुन्छ, उहाँहरूले फेस्टिभललाई जुन सुरुवातको दिनमा कसैले यो सिनेमाको बारेमा फेस्टिभल भन्दाखेरि के हो के हो, मान्छेले हल्ला गरेर हेरिरहेको, यो फेस्टिभल भनेको के हो भन्ने बेलादेखि सुरु गरेर अहिले बीसौँ वर्ष पार गरेर यहाँसम्म आउनुभएको छ र उहाँहरूकै सिको गरेर हामीले पनि यो ह्युमन राइट्सको विषयमा चाहिँ अलिकति गरौँ न त भनेर 11औँ संस्करण सकेर यहाँ आइरहँदाखेरि चाहिँ अझै हामीले यसमा गर्नुपर्ने कामहरू थुप्रै छन्। र हामीलाई लागेको चाहिँ के छ भने यो राज्यलाई अझै हामीले यो सिनेमाको बारेमा बुझाउन सकेका छैनौँ। अहिले माननीय ठाकुर दाइ यहाँ हुनुहुन्छ, उहाँको एउटा महत्त्वपूर्ण के समितिको सभापति हुनुहुन्छ। अहिले आज हामीले यो कार्यक्रम तयारी गरिरहँदाखेरि यसको लाइन मिनिस्ट्री भनौँ न, सञ्चार मन्त्रालय छ। सञ्चार मन्त्रालयको मन्त्रीज्यूलाई लगभग लगभग हामीले एक महिना अगाडिदेखि लागिरहेछौँ होइन। अनि त्यसपछि विकास बोर्ड छ जसले चाहिँ चलचित्र क्षेत्रकै विकास गर्छु भनेर सरकारले खोलेको छ। अध्यक्षजी अहिले भर्खरै फोन गर्नुभएको थियो, आउँ कि के पाण्डवजी भन्नुहुन्छ, ल आउनुहोस् न, यो कार्यक्रममा नभए पनि यहाँ साथीभाइ भेट हुन्छ, यसो गफ गर्नुहुन्छ र आउनुहोस् भनेको छु। भनेपछि यो अनि यो कार्यक्रम फिक्स भइसकेपछि विकास बोर्डको आज फेरि सम्मानको कार्यक्रम रहेछ होइन। मैले यो कार्यक्रम त नजुताइदिनु कम्तीमा भोलि भोलि गरेको भए हुन्थ्यो, हामीले चाहिँ अलि लामै तयारी गरिसक्यौँ, त्यसले गर्दा अर्को समय राखिदिनु भयो हुन्थ्यो भनेर भनेको। मन्त्रीजी त्यहाँ पनि जानुपर्ने, प्रधानमन्त्री विदेश जाँदाखेरि उहाँलाई छोड्न पनि जानै पर्यो, अब फेरि के अरे प्रवक्ता पनि हुनुभयो सरकारको। त्यो हिसाबले अब यो के हो के हो यो बुझ्नै सकिएको छैन हामी। म चाहिँ एज अ यो सिनेमा सेक्टरमा अब ह्युमन राइट्स सेक्टरमा काम गरिरहँदाखेरि यो राज्यलाई चाहिँ किन बुझाउन सकिएन, किन बुझ्न सकेन भनेर चाहिँ बडो अचम्म लाग्छ बेला बेलामा होइन। अब यसो एउटा सानो कार्यक्रम गरौँ न, दुई पैसा कतैबाट आउँछ कि ल सरकारले सहयोग गरिदिनु पऱ्यो भन्दाखेरि सरकार एकदमै सुरुमा होला जस्तो गर्ने, लास्टमा छैन। हिजो मन्त्रीजीको राति 10 बजे फोन आयो, अब भोलि भ्याउँदैन भनेर। अब यो भनेको हामी अझै पनि यो विषयमा चाहिँ एकदम चिन्तित छैनौँ भन्ने लाग्छ मलाई। किनभने आज मेरो हिसाबले चाहिँ सञ्चार मन्त्रीको सबैभन्दा महत्त्वपूर्ण के अरे प्रायोरिटीको काम के अरे कार्यक्रम चाहिँ यो हुनुपर्थ्यो। किनभने यसमा चाहिँ नेपाली चलचित्रको बारेमा बौद्धिक लेभलको पेपरहरू प्रेजेन्टेसन हुन्छ, बौद्धिक लेभलको सहभागिता हुँदैछ, उहाँहरू डिस्कस गर्दैछ। त्यसबाट सरकारलाई पनि नीति नियम बनाउनलाई केही मार्गनिर्देशन अथवा केही सल्लाह सुझाव आउन सक्छ भन्ने हिसाबले उहाँको लागि यो महत्त्वपूर्ण हुनुपर्ने थियो भन्ने मलाई लाग्छ। मैले अब यहाँ अहिले बसेर एउटा कार्यक्रम आयोजक हिसाबले सरकारलाई गाली गर्न खोजिरहेको होइन, तर हामीले चाहिँ यति कुरा बुझाउन सकेनौँ, हामीले यति कुरा बुझ्न सकेनौँ भने हामीले यो सोसाइटीलाई कसरी चेन्ज गर्न सक्छौँ अथवा देशको विकास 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 भनेर भाषण गरेर मात्रै त अलिकति हुँदैन होला हौ ठाकुर दाइ, के हो भने मैले बुझेँ होइन। अलिकति तपाईँहरूले पनि यो विषयमा चाहिँ अलिकति गहन तरिकाले छलफल यो, किनभने यो चाहिँ अहिले मान्य ठाकुर दाइले पनि भने जस्तै यो इन्टरटेनलाई नै मात्रै बुझियो कि बौद्धिक बहस बाहिरको हामी यो फेस्टिभलहरूको तयारी गरिरहँदाखेरि चाहिँ यो एम्बेसीहरूसँग कहिलेकाहीँ यसो कनेक्सन हुँदा पनि उहाँहरूले उहाँहरूको देशको फिल्म यहाँ आएको भने आयो भने उहाँहरू सबैजना त्यो एम्बेसीको मान्छे र त्यो फिल्म डाइरेक्टरलाई लिएर यहाँ घुमाउनेदेखि लिएर खुवाउनेदेखि लिएर सबै काम उहाँहरूले आफै गरिदिनुहुन्छ कि। तर हाम्रो मलाई लाग्दैन हाम्रो फिल्महरू बाहिरतिर जाँदाखेरि त्यहाँको एम्बेसीको मान्छेलाई थाहा पनि हुँदैन होला। उयो हामीले नै प्रयास गरेर खोजेर म आउँदैछु, मलाई अलिकति यहाँ सहयोग गरिदिनु पऱ्यो भन्ने हो भने अलिअलि होला। भनेको अलिकति हामीले यो विषयमा अलिक फराकिलो भएर सोच्न सकियो र यसमा चाहिँ अलिकति राम्रोसँग काम गर्न सकियो भने तपाईँहरूले भनेको विकास, तपाईँले भनेको अर्थ उपार्जन पनि सिनेमाले गर्न सक्छ। विश्वका थुप्रै देशहरूले सिनेमाबाट थुप्रै पैसा आम्दानी गरेका छन्, त्यसमा अलिकति लाग्न सकिन्छ। त्यो विषयमा हाम्रो यो दुई दिनको छलफलमा पनि चर्चा हुनेछ, कुन देशले कसरी सिनेमा मार्फत कुन तहको प्रगति गरेका छन् भनेर। अब नेपालको कन्टेक्समा हामीले कुरा गर्ने हो भने डेभलपमेन्टको कुरा दाइले गर्दै हुनुहुन्थ्यो। डेभलपमेन्ट हामीले कङ्क्रिटका बिल्डिङ मात्रै बनाएर मात्रै हो भन्दा पनि हाम्रो आर्ट कला संस्कृतिलाई कसरी संरक्षण र प्रवर्धन गर्न सकौँ, त्यसले चाहिँ हामी कहाँ छौँ विकासको हिसाबले भन्ने कुरा अरूले हेर्ने हो। त्यो हिसाबले अलिकति त्यसमा काम गर्नु जरुरी छ। र म आज ठाकुर दाई आउनुभयो, म बोल्दा बोल्दै दिनेश डिसी आउनुभयो, उहाँलाई चाहिँ बोलाउनु पर्ला जस्तो, मैले समापन नगरिकन उहाँलाई बोल्न दिनु पर्ला जस्तो। दिनेश सरलाई म सिधै अगाडि मञ्चमा बोलाउनु पर्ने भयो। हाम्रो चलचित्र क्षेत्रको अतिथि के अरे अभिभावक संस्था चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी आउनुभएको छ। मैले उहाँलाई हार्दिक स्वागत गर्दै अब म चाहिँ के अरे अब यो समापन मन्तव्य दिँदै थिएँ मैले। अब यो समापन नबनिकन म हजुरलाई यहाँ सिधै बोल्न लगाएर अनि म चाहिँ लास्टमा समापन गर्ने भएँ है। हस्।
सबैभन्दा पहिला त माफी चाहन्छु। नयाँ जोगीले खरानी अलि घस्छ अरे। भर्खर भर्खर नेपाल सरकारले एउटा ठाउँमा नियुक्ति दिएको अनि त्यहाँ त्यही कार्यालयकै कार्यक्रम थियो, त्यस कारण मैले एक्सक्युज पनि भनेको थिएँ होइन। त्यसकै कार्यक्रम भएको हुनाले म त्यहाँ बस्नै पर्ने थियो अनि नआउने कि भनेको फेरि मन्त्रीज्यू पनि प्रधानमन्त्रीलाई बिदा गर्न जानुपर्ने अवस्था भएको हुनाले त्यो भयो। सबभन्दा पहिला त मैले माफी मागेँ, किनभने म एक्ज्याक्ट टाइममा कार्यक्रम सुरु हुनुपर्छ, ढिलो हो भने बरु जानु हुँदैन, प्राथमिकतामा राख्नुपर्छ भन्ने मान्छे। उता चाहिँ मैले एक्ज्याक्ट डटमै सुरु गरेँ। धेरै साथीहरू ढिलो पुग्नुभयो, आधी घन्टा 45 मिनट ढिलो पुग्नुभयो। एनिवेज, ड्यासमा आसीन नेपाली चलचित्र क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू र कमरेडलाई पनि मेरो चाहिँ अभिवादन छ। त्यस्तै यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई मेरो चाहिँ नमस्कार। रमिताजी हाँस्दै हुनुहुन्छ। मैले खासै बोल्नुपर्ने केही विषयवस्तु जस्तो लाग्दैन। खास गरिकन हाम्रो चलचित्र क्षेत्र नै 2026 सालको राजा महेन्द्रको बेलाको ऐनबाट चलिरहेको रहेछ। त्यो भएको हुनाले हामीले जति नै ठुला कुरा गर्दा गर्दै पनि इम्प्लिमेन्ट गर्ने तहमा पुग्दाखेरि कहिले पनि त्यो नहुँदो रहेछ। तर भिडहरू भनेको बजारमा डमरू बजाउँदाखेरि पनि भेटिन्छन्, थुप्रै भिड आउँछ, तर दिमागसहितका मानिसहरू भनेको साह्रै नै कम हुन्छन् र चलचित्र क्षेत्रमा त्यसको निकै ठुलो खडेरी छ। तीमध्येका केही दिमागसहितका मानिसहरू म ड्यासमा पनि देखिरहेको छु र यता बाहिर पनि, जो कन्क्लेभमा 2 दिनमा आफूले केही ज्ञानहरू हासिल गर्ने र आफूसँग भएका ज्ञानहरू अरूसँग साट्ने तहमा बस्नुभएको छ। त्यसमा मेरो पूर्ण तपाईँहरूमाथि मेरो नमन गर्दै तपाईँहरूमाथि मेरो पूर्ण विश्वास छ कि आगामी दिनका चल्ने चित्रहरूमा आफ्नो विचार राख्ने र कर्म बनाउने मानिसहरूले सही गन्तव्यका लागि यसले एउटा मेनिफेस्टो तयार गर्नेछ भन्ने मैले सोचेको छु।
र अधिकांश कन्क्लेभहरूको चाहिँ के छ भने हिँड्दैछ, पाइला मेट्दैछ, फोटो खिच्यो अनि डिजिटल फ्यान्टासीमा रमायो, अनि त्यसको जुन चिज हुन्छ त्यो चिज चाहिँ एक्ज्याक्ट ठाउँमा पुग्दैन, अथवा एक्ज्याक्ट ठाउँ जो इम्प्लिमेन्ट गर्ने हो अनि इम्प्लिमेन्ट गर्ने ठाउँमा पुग्दैन, अथवा पुगे पनि इम्प्लिमेन्ट गर्ने मान्छेले फेरि हेर्दैन, अनि त्यसलाई पनि हामी फेरि बारम्बार नक गर्दैनौँ। त्यस कारणले ती सबै चिज जहिले पनि परिणाममुखी भइरहेको हुँदैन। त्यो भएको हुनाले परिणाममुखी होस् र हुने गरी काम गरौँ सबै तह र तब्काबाट, हरेक प्रेसर ग्रुपबाट र विद्वत वर्गबाट भन्ने चाहन्छु। मैले खासै बोल्नुपर्ने केही छैन, म ढिलो आएकोमा क्षमा याचनासहित चलचित्र विकास बोर्डले अहिले मैले यो फोरम भएको र चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरू भएको कारणले गर्दाखेरि र ल मेकरहरू पनि भएको कारणले गर्दाखेरि मैले आफ्नो विचार राख्नुपर्ने चाहिँ के हो भने हामी चलचित्र क्षेत्रमा ऐन नभएको हुनाले ऐन यो फागुनसम्ममा आउने हिउँदे अधिवेशनमा यहाँहरूको सहयोगसहित हामी त्यसलाई पारितै गराउने अवस्थामा छौँ। आज संविधान लेखिएको छ, त्यस कारणले संविधान संशोधनको कुरा भइरहेको छ। त्यसकारण हाम्रो पनि नीति लेखियोस् पहिला चाहिँ, बरु कमसेकम नीति भयो भने संशोधन गर्दै गरौँला, कतिपय कुरा एकैचोटि नआउलान्, किनभने हामी माग्ने ठाउँमा छौँ र दिनुपर्ने ठाउँ निकायहरूले, भेस्टेड इन्ट्रेस्टहरूले कतिपय पोइन्टहरू तलमाथि होला, तर त्यो यो हिउँदे अधिवेशनमै त्यो ऐन आउँछ र त्यसका लागि म प्रतिबद्ध भएर लागेको छु। दुईवटा सेन्सर दिने अरे, कोनिकालाई इजाजत दिने अरे भन्ने जस्ता एडमिनिस्ट्रेटिभ काम जो गए पनि गर्छ, त्यसमा मै जानुपर्छ त्यो ठाउँमा भन्ने मलाई लाग्दैन। पहिलो काम त्यो हुनेछ। दोस्रो, हामीसँग साधारण बेसिक लेभलको स्टुडियो पनि हामीसँग छैन, प्रोडक्सन स्टुडियो। त्यसमाथि अहिलेको अत्याधुनिक प्रविधिबाट गर्न सकिने ग्रिन स्टुडियोहरूको त साह्रै कडेल नै छ। एउटा हरिवंश दाईको एउटा स्टुडियो छ जहाँ, तर त्यो पनि टेक्निकल्ली त्यो जुन ग्रिन प्रयोग भएको हो। मैले एनएचके टेलिभिजनमा 2000मा ट्रेनिङ गर्ने मौका पाएका थिएँ यो क्रोमाको पद्धतिको विषयमा। त्यतिखेर हामी नेपाल टिभीतिर ब्लू क्रोमा गर्थ्यौँ र त्यसलाई ब्लू मात्रै क्रोमा हुन्छ भन्ने थाहा थियो, तर पछि थाहा भयो कि क्रोमा भनेको क्रोमस हो, क्रोमस भनेको रङ हो, रङ भनेको रङ नदेखिने कम्प्युटरले नचिन्ने बनाउँदा कुनै पनि रङलाई गर्न सकिन्छ, तर सबैभन्दा सजिलो ग्रिनमा भएकोले ग्रिनमा गरियो। त्यो ग्रिन स्टुडियो पनि हामीसँग छैन र त्यसको त्यो जुन पेन्टहरू प्रयोग गरिनुपर्ने त्यो एक्ज्याक्ट नगरिएको हुनाले सिनेमाटोग्राफरलाई, खास गरिकन पोस्ट प्रोडक्सन गर्ने मान्छेलाई साह्रै गाह्रो छ। र अलिकति ठुलो स्केलमा एड बनाउँछु, अलिकति ठुलो स्केलमा सिनेमाका दृश्यहरू खिच्छु भन्यो भने त त्यो ग्रिन स्टुडियो छैन। त्यो भएको हुनाले काभ्रेमा भएको ठाउँ जहाँ 40 रोपनी जमिन छ, त्यो जमिनलाई चलचित्र विकास बोर्डले एक्वायर गरिसकेको अवस्थामा अब हामी दसैँ अगाडि नै टेन्डर र पुस मसान्तसम्ममा यो हरेक चिज डेडलाइनमा काम गराउन प्रयास गरेको छु। भले म कति सफल हुन्छु तर म पुस चाहिँ गरिरहेको छु। पुस मसान्तबाट चाहिँ त्यो चाहिँ निर्माणको क्रममा जाने र 1.5 वर्षभित्रमा त्यसलाई सकाउने। र त्यो सकाउँदा पनि कस्तो भने स्टुडियोहरूको जस्तो हाम्रोमा जसले पनि स्टुडियो भन्यो भने जेल बनाउनुपर्छ, त्यो एउटा चाहिँ अदालत पनि चाहिन्छ, एउटा हस्पिटल पनि चाहिन्छ भन्छ होइन। त्यो पनि चाहिन्छ, त्यो पनि छैन, हामीले पाउँदैनौँ। हाम्रो ठुलो क्यामेराको लेन्सभित्र अटाउने गरी खिच्नु पऱ्यो भने त्यो क्यानभासमा पाइँदैन, तर त्यो पनि गर्ने। तर हामीले प्लेनभित्रको इन्टेरियर पनि त हामीसँग छैन नि, हामीसँग ट्रेनभित्रको इन्टेरियर छैन, एक्सटेरियर छैन। हामी त्यति खिच्नका लागि क्यामेरा के अरे स्क्रिप्ट राइटरले नै पहिल्यै यो खिच्न सकिँदैन भनेर उसले त्यो पहिल्यै आफ्नो सोचको दायरै चाहिँ घटाइसक्छ होइन। भनिसकेपछि त्यो दायराहरू नघटाओस्, कमसेकम सोचको दायरा माथि रहोस् भनेर ती चिजहरू एभाइलेबल गराउनका लागि एटलिस्ट म पनि एउटा मेकर भएको हुनाले चाहिँ ती चिजहरू, त्यो खालका चिजहरूमा पनि म लाग्नेछु। त्यो दोस्रो चिज भयो। र थर्ड चाहिँ कमर्सियल सिनेमा, खास गरिकन सिनेमा व्यापारमै छ, अब करोडभन्दा तल सिनेमै बन्दैन, नेपाली सिनेमाको बजेट 3 करोड पुगिसकेको अवस्था छ। र त्यो प्रकारको बजारमा चाहिँ बक्स अफिसको सिस्टम चाहिँ अत्यन्तै त्यो एन्सियन्ट टाइमको बक्स अफिस जस्तो, त्यो कम्प्युटर पनि 96तिर भर्खर कम्प्युटर आउँदाखेरिको जस्तो कम्प्युटरहरू राखेर काम भइरहेको र रियल टाइम नआउने भएको हुनाले त्यसलाई रियल टाइम कुनै पनि हालतमा गर्ने। त्यो हुँदाखेरि खास गरिकन चल्ने चित्रहरू होइन, जो चलचित्रहरू राम्ररी चलेनन् तिनले पनि कमसेकम साइजेबल एउटा रेभेन्यू चाहिँ जेनेरेट गर्न सक्ने अवस्थामा पुग्ने र त्यसका लागि साथीभाइहरूसँग हाम्रो कुराकानी पनि भइरहेको छ र त्यो रियल टाइममै हामी लान्छौँ। अहिले चाहिँ के रहेछ भने अब उहाँहरूले जति पैसा दियो यति हो भनेर लेखेर पठाइदिने बेलुका 5 बजे, अनि त्यसलाई राखेर यो बक्स अफिस हो भन्ने खालको एकदमै मेरो त्यो मिसेल यो भन्ने मेरो साथी हुनुहुन्छ अब हलिउडको होइन, अहिले अवतार 4 पनि खेल्दै हुनुहुन्छ। अनि ऊ जहिले पनि छक्क पर्छ, तिम्रोमा चाहिँ मलाई जिस्काउँछ भने तिम्रोमा बक्स अफिसै छैन है भन्छ। अँ, हाम्रो त चुरोटको बट्टाको पछाडि लेखेर दिने चलन थियो, अहिले भर्खर कम्प्युटरबाट आउनु थालेको छ, अनि त्यसमै हामी खुसी छौँ भनेर भन्थेँ। अनि लास्ट टाइम पनि मेरो स्विजरल्यान्डमा उनीसँग भेट भएको थियो। अहिले अवतार 4 खेल्दैछन्, अनि उनले पनि केही चिजहरू मलाई गाइड गरेन् कि कसरी उनीहरूको बक्स अफिसको सिस्टम हुन्छ भनेर। र यो बक्स अफिसको बेसिक सिस्टम नर्मल्ली अब एउटा कर्पोरेट हाउसमा सिम्पल वान क्लिकमा उसले रियल टाइम डेटा हेरे जस्तै त्यो डेटा हेर्न सक्ने अवस्था रह्यो भने त्यसले चुहावटको चिज पनि रहँदैन, चलचित्र घरलाई ब्लेम लाग्ने, सिनेमा लुकायो रे, सो नै लुकायो रे, कुनै के गर्यो भने उनलाई पनि ब्लेम लाग्दैन। अनि केही साथीहरूले भनेको होइन सबैले कम्प्युटर जान्दैन, ओके फाइन, हामी कम्प्युटर सिकाउन तयार छौँ होला। धनगढी ताप्लेजुङको एउटा टेक्निसियनले नजान्ला, हामी उहाँलाई कम्प्युटर ट्रेनिङ काठमाडौँको 3 स्टार होटलमा राखेर विथ एउटा लेटेस्ट कम्प्युटर र तपाईँको पावर ब्याकअप समेत दिएर हामी पठाउनको लागि तयार छौँ। We are ready for that. त्यो चाहिँ चलचित्र निर्माताहरूको लागि पनि र हामी ल अबाइडिङ सिटिजन भएका हुनाले ती ल अबाइडिङ सिटिजनहरूले ट्याक्स तिर्नपर्छ र यो चाहिँ क्लियर हुनुपर्छ भन्ने लाइनमा गर्नका लागि त्यसलाई अत्यन्तै क्रूर ढङ्गले नै लाग्ने भन्ने बाचा म यहाँ पनि गर्दछु। यो बाचाहरूले मलाई काम गर्नका लागि बाध्य पनि पार्नेछ, किनभने रमेश दाजुले के हो दिनेश भनेर भन्नु होला, तिमी त त्यहाँ त ठुल्ठुलै कुरा गर्दै थियो, खोइ त के भयो भन्नु होला, नवीन सरले भन्नु होला होइन। अनि त्यो यी सब कुराहरू चाहिँ रहोस् भनेर पनि मैले यो भनिराखेको र धेरै कुरा गर्दिनँ, जीवनभरि नै बोलेर 30 वर्ष दाल भात तरकारी नाना खाना छाना लगाइयो, त्यो भएको हुनाले अब बोल्ने भन्दा काम गरेर देखाउने अवसर प्राप्त भएको हुनाले यहाँहरू सबैको सहयोग लिएर, यहाँहरू सबैको दिमाग लिएर म चाहिँ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो यो ढिलो उपस्थितिको लागि एकचोटि फेरि एकदमै लाज लागिरहेछ। मैले नआउँ कि भनेर पनि फोन गरेँ, तर पनि होइन, कमसेकम भेट हुने अवस्था रह्यो, म आएँ। यो कार्यक्रमलाई चलचित्र विकास बोर्डले पनि आफ्नो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। तर त्यहाँको नियमहरू अत्यन्तै यसरी जकडिएको हुँदो रहेछ कि स्वस्फूर्त राम्रा चिजलाई सहयोग गर्छु भन्दा पनि गर्न नसकिने अवस्थाहरू रहेछ, त्यसलाई खुलाउने पनि क्रम जारी नै छ। यति भन्दै नमस्कार।
धन्यवाद सबैजनालाई। अब यो कार्यक्रमको चाहिँ हाम्रो 2 दिनको कार्यक्रमको यो उद्घाटन सत्र चाहिँ हाम्रो यही समापन भएको छ। हामी यसपछि 12:30 बजेदेखि हाम्रो नियमित हाम्रो सेड्युलमा भएको कार्यक्रम सुरुवात गर्दछौँ। त्यो बिचको टाइममा चाहिँ यहाँ पछाडि देख्नुभयो होला, चिया र कुकिजको व्यवस्था गरिएको छ। यो अलिकति दुखी खालको छ, त्यो यसैलाई म्यानेज गरेर यो एकाडेमिक चाहिँ दुखी खालकै काम हुन्छ जस्तो लाग्छ। अनि सबै अतिथिज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। एकदमै दिनेश सरको त अहिले एयरपोर्ट नगइकन आउनुभयो होला सायद, हो उता एयरपोर्ट जानुको कार्यक्रम क्यान्सल गरेर यहाँ आउनुभएको छ र उहाँको यो सदस्यताको लागि पनि धेरै धेरै धन्यवाद।
हो, मैले उता जान।
माननीय ठाकुर गैरे सल्लाहकारज्यू, नवीन सुब्बा, मन्जु गुरुङ अनि हाम्रो महत्त्वपूर्ण किनोट स्पिकर दिपेन्द्र गौतम सर र हाम्रो विकास बोर्डका भर्खरै नियुक्त हुनुभएका विकास बोर्डका अध्यक्ष दिनेश डिसी सरलाई सबै फेरि धन्यवाद दिँदै उहाँहरूले भने जस्तै मैले हाम्रो यो 2 दिनसम्मको कार्यक्रमको जिस्ट एउटा सके बुक नसके त्यसको जिस्ट फाइनल डकुमेन्ट चाहिँ तपाईँलाई उपलब्ध गराउने प्रतिबद्धता पनि जाहेर गर्दै अब हामी अर्को पहिलो सेसनमा सहभागिता जनाउने आशा राख्दै अहिलेको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।